ल है, एकदमै खुसीको खबर, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर यति बेला चौतर्फी बहस चर्किरहेको छ। यदि तपाईँहरू पनि साँच्चै रवि लामिछानेको समर्थन हुनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गरेर सबैमाझ फैलाइदिनुहोस् र रवि लामिछानेलाई तत्काल रिहा गरेर ल्याएर देशको प्रधानमन्त्री बनाउनुपर्छ, किनभने यो एनजिओ आइएनजिओले चलेको सरकार ढल्ने पक्का भइसकेको छ। रवि लामिछाने तिनी नै हिम्मतवाला व्यक्ति हुन् जो हिजो ठुल्ठुला 25वटा फाइल उनले नै खोलेका थिए। उनी गृहमन्त्री भएको बेलामा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पनि उनले नै पक्राउ गरेका थिए र त्यसपछि एमालेका सांसद टोपबहादुर रायमाझी, त्यसै गरी माओवादीका ठुला नेता अहिले जो पक्राउ परे कृष्णबहादुर महरा जस्ता ठुल्ठुला नेताहरूलाई उनले नै पक्राउ गरेका थिए, उनी नै गृहमन्त्री हुँदा, उनी नै सरकारमा हुँदा। त्यसैले हिमतिलो आँटिलो र साँच्चै भ्रष्टाचारीलाई कारवाही गर्ने र भ्रष्टाचारीलाई पक्राउ गर्न सक्ने नेता यदि कोही नेपालमा छ भने त्यो मात्रै रवि लामिछाने हो। त्यसैले रवि लामिछानेलाई गृहमन्त्री होइन ल्याएर प्रधानमन्त्री बनाउनुपर्छ र अहिले जति पनि सरकारलाई चेतावनी दिँदै हिँडिरहेका अपराधीहरू, खुल्ला चुनौती दिँदै हिँडिरहेका अपराधीहरू, भ्रष्टाचारीहरू, दलालीहरू, हत्याराहरू, मानव तस्करहरू, सुन तस्करहरू छन्, यिनीहरू सबलाई जेलमा कोच्ने एउटा मात्रै व्यक्ति हो, त्यो व्यक्ति हो रवि। त्यसैले तपाईँ हामी सबै समर्थन गरौँ र रविलाई ल्याएर देशको प्रधानमन्त्री बनाउँ र रविले मात्रै यो देशलाई सही बाटोमा लिन सक्छ है।